मेरो दाँतमा प्लास्टिक अड्दा।
काट्दिनँ।
अर्को डर अझै छ यता।
अनि केही जत्रो छ त नि।
कत्रो छ नि, सबै खाएर सकिसक्यो नि।
म पनि खाउँ न अलिकति।
दिन्न दिन्न।
म खान्न पनि।
कसले दिन्छ त्यस्तो देखाएको त?
म खाइदिन्छु अहिले। देखाउनु एकचोटि सुनाउनु न। ए, धनीले जिब्रोको लागि खान्छ भने गरिबले भोक र पेटको लागि खान्छ अरे भन्छ। हेलो सेवा रोस्या मुन्ना फ्याफुल्ला जोजोलोपा जय मसी साथै नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ। तपाईँहरूकै पुन्टे सुखराज राई अनि मेरो श्रीमती सुषमा राई चाहिँ तपाईँहरूको माझमा आइसकेका छौँ हामीले इटिङ भ्लग ल्याएर। सो आज चाहिँ हामी तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छौँ। जति पनि मसँग जोडेर रहनु भएको छ अनि जति पनि नयाँ हुनुहुन्छ तपाईँहरूलाई एकमुष्ट एकदमै स्वागत भन्दा धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि सो आज चाहिँ तपाईँहरूलाई हामीले बिरयानी लिएर आएका छौँ, चिकन बिरयानी। सो घरमै बनेको एकदमै स्पेसल चिकन बिरयानी मैले बनाएको, सो आफैले बनाएको हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ चिकन बिरयानी भयो। सो मासु कान्छी लेग पिस देखाउनु त, लेग पिस चाहिँ कता कता मासु झऱ्यो कुन्नि, मासु अलिक झरेछ।
यो लेग पिस हो के हो गाइस, तर थाहा छैन।
लेग पिस हो, अलिकति कुकरमा, यो चाहिँ कुकर भन्नुहुन्छ नि, यही कुकरमा बनाएको बिरयानी हो। अनि सो आज चाहिँ बुढाबुढी चाहिँ सो के भन्छ बिरयानीलाई आजको के भन्छ साँझको डिनर भनौँ न होइन।
चाहिँ खाँदै पनि छु।
सो त्यसलाई ल्याएर आएको छौँ। अनि सो हामी आज लिनेछौँ, हामी खानेछौँ। सो हामीले हेरेर तपाईँहरूले पनि इन्जोय लिनु होला भन्न चाहन्छु। अनि सो तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ, एकदमै घरमै बनाएर खाँदा एकदमै टेस्टी। अझै बजारमा अझै पनि ठुल्ठुलो रेस्टुरेन्टतिर होटलतिर खानु पाउँदा झनै रमाइलो होला, तर त्यहाँसम्म जानलाई अलिकति औकात छैन भनौँ होइन, त्यो ठाउँमा गएर खानालाई अलिकति हैसियत पनि भइसकेको छैन। सो त्यसै कारणले मैले चाहिँ आफैले आफ्नै हातले बनाएको तयार पारेको बिरयानी, अनि बिरयानीसँग सो टमाटरको अचार, लेमन, सो धनियाँ एकदमै मजाले खानेछौँ। सो हामी खानेछौँ, तपाईँहरू पनि हेरेर इन्जोय लिइदिनु होला है त। ल सुरु गरेँ है त गाइस। ल तातो तातो छ, फर्स्ट बाइट। भयो भयो,
दामी
आफैले बनाएको गाइस, एकदम मिठो छ। यो मैले बिरयानी चाहिँ आफैले बनाउनु यसो बनाएको हो। अब मासु भइसकेपछि त्यसो पनि मिठो हुन्छ होइन।
हो। मासु खानुपर्छ ल।
एकदमै बबाल। तपाईँहरू माझमा चाहिँ म बनाएको यसको बनाउने तरिका रेसिपीहरू पनि लिएर आउनेछु। यसलाई बनाउने तरिका एकदमै सिम्पल छ, घरमा बनाएर खाँदा एकदमै स्पेसल हुन्छ। तर यो बिरयानी सोच्यो भन्दा धेरै फरक हुन्छ, यसरी बनाएर खाँदा धेरै मिठो हुन्छ। यो दाल भात मात्रै खाएको जस्तो हुँदैन, एकदम मासु भात खाएको जस्तो हुँदैन, एकदमै स्पेसल हुन्छ। खाँदैन तपाईँ?
बिरयानी लगाइदिनु बिरयानी।
खानुहुन्छ? तपाईँ खानुहुन्छ?
ल गाइस, यो चाहिँ बिरयानी छ, म खोल्ने। अझै पनि छ गाइस, यति छ। यो चाहिँ तर मासु चाहिँ छैन, यो बिरयानी मात्रै छ, यो मात्रै छ, चामल मात्रै। म अहिले
भयो भयो भयो, पर्दैन पर्दैन पर्दैन,
खानु
भयो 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 भयो
खानु खानु, थोरै थोरै
भयो, के भयो?
म त खानु।
यता राखेर यो टोपी राख्नु। ऊ बाफ उड्छ, बाफ गइजान्छ तातो।
भयो भयो भयो, पर्दैन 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 पर्दै पर्दैन, आमा पर्दैन नि पर्दैन, यत्रो दुःखै गर्नु पर्दैन नि। हो भने त अब लाउँदै खानु फेरि
होइन, ढ्याप्पै माथिबाट राख्नुहुन्छ, माथिबाट ढ्याप्पै राख्दा हुन्छ, बाफ जाँदैन।
ल ल यतिकै राखिदिएँ।
अचार यसलाई यहाँ राख्नु अचार।
अब एकदमै तर
यता तर तातो भयो, अघि सेकेको थियो।
एकदमै स्पेसल हुन्छ यसरी खानुभयो भने तपाईँहरूले पनि।
मलाई बिरयानी बनाउँदा मासुभन्दा नि भात खानु मिठो लाग्छ।
भात मिठो हुन्छ नि है।
बरु यसो बनाएपछि मासु 2-3 पिस भए पुग्छ, भात चाहिँ चाहिन्छ कि। ए मैले मेरो पिला खाएकै देखेन होला, चोरी देखाएर सबै खाएरै सकिसक्यो नि।
खाउँ न अलिकति,
दिन्न।
म खान्न खान्न,
कसले दिन्छ त यस्तो देखाएको त?
म खाइदिन्छु अहिले। देखाउनु एकचोटि सुनाउनु।
गजब बेइज्जती है।
म छिटो छु।
म छिटो छु, फेरि खाउँ न एकचोटि।
यो खान्छु।
तपाईँ खानु नि, खानु बुढाबुढी जस्तै हुँदैन।
खानु भनेर तपाईँलाई
एकदम यसमा छ बदाम पनि हालेको छु गाइस, यसमा चाहिँ बदाम पनि छ, बदाम।
हाम्रोतिर त निकै चिसो छ, तपाईँहरूकोतिर कस्तो छ?
हाम्रो जब बिहान बेलुका चिसो छ, दिउँसो त गरमै छ गाइस।
घाममा चाहिँ गरमै छ, घाममा हिँड्दा चाहिँ गरमै छ।
बिहान र बेलुका चाहिँ चिसो छ,
तर झन् आज जाडो छ जस्तो लाग्यो।
अलिक चिसो छ।
मैले ओछ्यानमा निस्केर मात्रै होला, न त दियो लगाएर बस्नु सकेको थिएन, चिसो भएर।
हामी त डाइटिङ भनेको पनि के हो थाहा छैन, हामी जानेको छ खानु जानेको त्यति हो।
के आफ्नो आत्मा मारेर बस्नु हो डाइटिङ पनि।
अब आफ्नो त सानो गाँस लाउनु बाँध्नु छैन। मासु मासु पनि नखानु। यसलाई साइडमा राख्नु। भयो। नखानु, लङ पोलो म चाहिँ उलाङ धेरै खान सक्दिनँ है गाइस।
म त झन् छानी छानी।
लेमन पनि खानु।
मैले एकदम चाहियो।
जे होस्, के भयो, कस्तो पिरो भयो यार। मिठो छ गाइस पिला।
मेरो पिला चोरी भयो।
तपाईँ पिला कुखुरा पिला?
किन हल्ला गर्यो?
आम्मामा, बहुतै पिरो गाइस।
तर अब चाहिँ अघायो, भुँडी अघायो, मुख अघाएन। भन्दा योभन्दा धेरै खानु हुँदैन, मेरो मुख अचार सक्यो। यहाँ तपाईँलाई धेरै त हुन्छ होला।
मैले बनाएको बिरयानी खानु भने गाइस तपाईँहरू खाएको खाएकै हुनुहुन्छ सायदै। म यस्तो स्पेसल बनाउँछु, कुरा छोडिदिनुहोस्।
बिरयानी नै पिरो, अचार पनि पिरो हुन्छ है।
बिरयानी पनि हल्का खुर्सानी चापिएको थियो।
स्पाइसी खानु पनि मिठो हुन्छ नि।
बस खानु
पानी होइन नि त, चिसो होइन होइन, मिनी वाटरको पानी रहेछ।
अमृत वाटर।
कहाँ सस्तोको पानी खाइँदो रहेछ र त आमा। अमृत जल।
मिनी वाटरको बोतलमा धारामा जाने पानी थाप्ने, अमृत जल भइहाल्छ।
त्यो राख्ने भन्ने होइन त, बरु माथि त कोट्टा धराएको यो त तपाईँ र मलाई पो थाहा छ त धाराको पानी भनेर। हेर्नेलाई थाहा छ त यो धाराको पानी हो भनेर, मिनी वाटरको पानी हो।
जति महँगो पानी खाए पनि, जति
कसले हुन्छ
राम्रो खाए पनि एउटै
धाराको जस्तो हुँदैन,
भन्छ
बोतलको पानी।
भन्छन्। हाम्रो विल्सन विक्रम दाइ सरले भन्नुभएको नि, गरिबले भोकको लागि खान्छ भने गरिबले धनीले जिब्रोको लागि खान्छ भने गरिबले भोक र पेटको लागि खान्छ अरे भन्छन्। हामी त गरिब पनि लास्टै गरिब पऱ्यो, साह्रै हन्सुवारे परेछ। मागेर गुजारा चल्ने हो म माग्थेँ यार। सबैले यत्रो हात खोलेर काम गर्नु सक्दैन भनेर पिट्नु थाल्यो होइन।
मागेर चाहिँ गुजारा चलाउनु मिल्ने भए म माग्थेँ, तर त्यति धेरै त्यस्तो साह्रो छैन।
नचोर्नु माग्नु भन्छ।
हात खुट्टा छ, गरेर खान्छु, दम छ यार। जस हाँसी मजाक मात्रै हो, हात खुट्टा छ नि यार। आमा बाबुले जन्माइदिनु भएको छ, यत्रो ठुलो बनाइदिनु भएको छ, अझै मागेर खान्छु भने त लाज हुन्छ त होइन गाइस?
भात ल्यायो नि।
ए खाने खाने जस मेरो बुढीले मैले बनाएको बिरयानी चाहिँ साह्रै मजाले खाइदिनुहुन्छ।
मासुभन्दा भात ठिक लाग्छ मलाई। मासुभन्दा भातमा रस सबै जान्छ नि त,
मलाई अलिक लागिहाल्नु म त अझै
मसलाको सबै यति भयो
अलि त्यस्तो मन होइन, तपाईँ उतै लाग्यो तपाईँ
भयो धेरै। अन्त भुँडी अगाइसक्यो, त्यति भुँडी अगाइसक्यो, पेट अगाइसक्यो, म नै अगाएको छैन, मुखै अगाएको छैन।
त्यो उतै राख्ने।
तपाईँ लाग्छ?
ए यो त
त्यो मिसेर त खाने हो। अब मेरो दाँतमा लास्ट
काटिदिन।
आफै डर अझै छ
अनि केही जत्रो छ त नि।
कत्रो छ नि भ्याएर खाएको छ दिएको चाहिँ
म चाहिँ फेरि हड्डी लभर परेँ, बोन लभर। सानैदेखि हड्डी खाएर हुर्केको, हड्डी खुड्डी मासु सासु सब खाएर हुर्केको केटो हो। यतिको जाबो हड्डी त
होइन, भुँडी ठुलो भइसक्यो।
देख्नुभयो है, हड्डी टोकाइ त यस्तो हुन्छ। हड्डी हेर्नुहोस् त, अड्केर हस्पिटल पुगिन्छ है। होइन, लिएर हातहरू नखाउँ।
अदालत भयो भुँडी भुँडी चढिदियो। खानु त अझै मन लागिरहेछ, भुँडी चढिदियो गरेँ। कसले भन्छ लोभले लाभले बिलाएको जस्तो भयो। अलिकति खाउँ भनेको त अब त घिस्रेर हिँड्ने बेला भयो कि
ल एकदमै मिठो, टेस्टी चाहिँ लास्टै टेस्टी हुन्छ।
मैले चाहिँ खाइसकेँ
के खाइसक्नु।
बिरयानी। उबर पापर चाहिँ भोलि बिहान खाउँला। भुँडीहरू देखाउँ।
आम्मामामा गाइस, बल्लैले मिठो भएपछि नेपालीको जात यस्तै त हो नि। के भन्छ, भाँडै खनाए पनि भाँडै खाइन्छ, नेपालीको जात यस्तै त हो। के गर्नु, खाएरै जन्म्यो, खाएरै हुर्क्यो, मतलब सानोदेखि यसरी नै खाइयो, कुनै स्ट्यान्डर्ड हुन सकिएन, यसरी नै खाने बानी भयो, यसरी नै धेरै खाने बानी भयो। सो अनि आजको बिरयानी एकदमै टेस्टी छ, एकदमै टेस्टी थियो। कस्तो छ? टेस्टी छ नि? सरी भन्न चाहन्छु। आजको बिरयानी चाहिँ एकदमै टेस्टी, एकदम मिठो। अब आजको मात्रै नभएर प्रायः जसो मैले बनाएको मिठो हुन्छ।
अनुसार त बनाउनु भएको त।
बिरयानी नखाएको धेरै भएको थियो यसपालि। अनि बुढीले नखाउ न त, अब यसो यसो थैला सैलातिर अलिअलि यसो कोप्चाको पैसाहरूले एक डेढ सयको मासु लिएर खाऊ न त भनेर यसो केही चाहिँदैन यो बिरयानी बनाउनु चाहिँ, बस घरको चामल हुनु पऱ्यो।
100 रुपियाँको मासुले पनि पुगिहाल्छ।
100 त्यो अब एक दुईजना हुँदाखेरि, एकजनासम्म हुँदा 100ले पुग्छ, 100को मासुले पनि पुग्छ, दुईजनालाई पनि थोरै थोरै खानु चाहिँ पुग्छ, एक एक चोख्रा खानु चाहिँ।
दुईजना पनि पुग्छ।
अब कति खाने आफ्नो त्यो इच्छाले कति खाइन्छ, सो त्यो इच्छाले चाहिँ गर्न सकिन्छ। सो पैसामा र यसो अलिकति मार मसलामा अलिकति खर्च लाग्छ, त्यसभन्दा फाल्टु केही नै लाग्दैन। एकदमै घरमै रेडी हुन्छ, एकदमै टेस्टी बिरयानी, एकदमै मिठो बिरयानी घरमै तयार हुन्छ, एकदमै बनाउन सकिन्छ, कुकरमा बनाउन सकिन्छ, भाँडा भड्डो भाँडा जेमा पनि बनाउन सकिन्छ। सो त्यो पनि मलाई भन्दा पनि धेरै तपाईँहरूलाई नै आउँछ। सो हामीभन्दा पनि अझै मजाले बनाएर त तपाईँहरूले खाइबस्नुहुन्छ। सो त्यही पनि अलिअलि मैले जानेको अनि मैले गरेको अनि मैले खाइरहँदाखेरि अनि मलाई चाहिँ मिठो लाग्छ। सो ऊर्जा चामलले बन्छ, अब अलिकति गिलो गिलो हुन्छ चामलले, त्योबाट पनि बन्नु चाहिँ बन्छ, तर अलिकति गिलो भयो भने खासै मजा आउँदैन नि त।
राम्रो चामल बनायो भने झन् राम्रो बन्छ।
अझै राम्रो चामल भयो भने त झनै राम्रो बन्छ। सो ऊर्जा समूहको चामलले राम्रो बन्छ, ऊर्जा समूहको ऊर्जा चामलले राम्रो बन्छ है, खान लायकै बन्छ। सो अनि आजको बिरयानी एकदमै मिठो भयो, एकदमै टेस्टी भयो, एकदमै रमाइलो भयो। अनि बुढाबुढीले चाहिँ बसेर एकदमै मजाले मजासँग पेट भरेर खाएँ। सो अनि तपाईँहरूको पेट कस्तो छ? सो तपाईँहरूलाई पनि खानु मन लाग्यो भने गएर खाना खान सक्नुहुन्छ, अनि तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। अनि हाम्रो आजको यो बिरयानी तपाईँहरूलाई हेरेर कस्तो लाग्यो त? बिरयानी र हाम्रो यो इटिङ भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? सो अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँले हाम्रो भिडियोलाई एकदमै अन्तिमसम्म माया गरेर हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। अनि सो यति भन्दै आजको भिडियोहरू राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ फेरि पनि सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।